राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेसँग रूपन्देही जिल्ला सरकारी वकिल कार्यालयमा आज पनि बयान लिँदै उनी विरुद्ध रूपन्देहीमा छुट्टै मुद्दा दर्ता गर्ने तयारी। कान्तिपुर मिडिया ग्रुपको आयोजनामा हुने कान्तिपुर कन्क्लेभको चौथो संस्करण काठमाडौँमा आज सुरु हुँदै बहसको 12 सत्रमा 50 जना वक्ता रहने। नियमित आपूर्ति कम भएसँगै भारतमा गहुँको मूल्यमा अचाक्ली वृद्धि, प्रति मेट्रिक टन 30,000 रुपियाँसम्म कारोबार। र आईसीसी अन्डर 19 महिला टी20 विश्वकपको एसिया छनौटमा नेपालले आज आयोजक युएईको सामना गर्दै आजको विजेताले विश्वकपमा स्थान बनाउने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी खिलनाथ र म रमेश। समाचार अब विस्तारमा।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति एवं गोर्खा मिडिया नेटवर्कका पूर्व प्रबन्ध निर्देशक रवि लामिछानेसँग रूपन्देही जिल्ला सरकारी वकिल कार्यालयमा आज पनि बयान लिँदैछ। कास्की प्रहरीको हिरासतमा रहेका पूर्व गृहमन्त्री समेत रहेका लामिछानेलाई हिजो हवाई मार्गबाट भैरवा पुर्याएर बयान लिइएको थियो। हिजोको बयानमा जिल्ला न्यायाधिवक्ता प्रेमराज पौडेलसहित अन्य अनुसन्धान अधिकृतले लामिछानेलाई गोर्खा मिडियामा गएको ऋण रकम जम्मा भएकोमा गरेको भौचर र सुप्रिमबाट अन्य विभिन्न व्यक्ति र संस्थागत रूपमा गोर्खा मिडियामा गएको रकमको विषयमा केन्द्रित रहेर प्रश्न सोधेका छन्। अधिकांश प्रश्नको जवाफमा लामिछानेले आफ्नो अनभिज्ञता प्रकट गरेको स्रोतको भनाइ छ। हिजो प्रारम्भिक सोधपुछ मात्र गरिएको सरकारी वकिल कार्यालयका न्यायाधिवक्ता पौडेलले बताउनुभयो। आज फेरि बयानका लागि बिहान 10 बजे लामिछानेलाई सरकारी वकिल कार्यालयमा लगिने प्रहरीले जनाएको छ। लामिछानेमाथि सहकारीको बचत अपचलन र सङ्गठित अपराधको कसुरमा अनुसन्धान गर्न भैरवा लगिएको हो। उनीविरुद्ध रूपन्देही जिल्ला अदालतमा छुट्टै मुद्दा दर्ता गर्ने तयारी समेत गरिएको छ। बुटवल उपमहानगरपालिका 9 स्थित सुप्रिम बचत तथा ऋण सहकारीबाट लामिछानेले 2077 चैत 18मा 2 करोड रुपियाँ ऋण लिएको देखिएको पुष्टि भएको छ। सो ऋणमध्ये सहकारी संस्थाबाट सेवा शुल्क कटाएर 1 करोड 96 लाख रुपियाँ गोर्खा मिडियामा लगिएको थियो। 1 करोड रुपियाँ छुट्टै ऋण भने लामिछाने र रोशनी गुरुङका नामबाट ग्लोबल आइएमई ब्याङ्कमा रहेको गोर्खा मिडियाको खातामा जम्मा भएको थियो। ऋण लगिएका बेला लामिछाने गोर्खा मिडियामा प्रबन्ध निर्देशक थिए। सोही विषयमा अनुसन्धान गर्न उनलाई भैरहवा लगिएको हो।
कान्तिपुर मिडिया ग्रुपको आयोजनामा हुने कान्तिपुर कन्क्लेभको चौथो संस्करण आज काठमाडौँमा हुँदैछ। राष्ट्रिय र अन्तर्राष्ट्रिय विषयमा बहस गरिने कन्क्लेभको यस वर्षको मुख्य विषयवस्तु डेमोक्रेसी इन डिलीमा रहेको छ। एनआइसी एसिया बैङ्कको मुख्य प्रायोजन र एसियन पेन्ट्सको सहप्रायोजन हुने सो बहसमा 12 सत्रमा 50 वक्ता रहनेछन्, जसमध्ये 10 जना विदेशी पाहुना रहने कान्तिपुर मिडिया ग्रुपले जनाएको छ। आज र भोलि 2 दिनसम्म चल्ने कान्तिपुर कन्क्लेभमा नोबेल शान्ति पुरस्कार विजेता भारतका कैलाश सत्यार्थीको किनोट स्पिच रहनेछ। कन्क्लेभमा प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र सर्वोच्च अदालतका प्रधान न्यायाधीश प्रकाश मान सिंह राउत वक्ताका रूपमा रहनुहुनेछ। कन्क्लेभको पहिलो दिन आज दोबाटोमा लोकतन्त्र, नीति र समृद्धि, लोकरिझाइको लहर, सामाजिक सञ्जाल, दुई धारे तरबार, कलम र शक्ति, नेपाली लोकतन्त्र र पत्रकारिताका 3 दशक तथा प्रचण्ड पथ सडक की सत्ता शीर्षकमा बहस हुनेछन्। दोस्रो दिन भोलि निर्वाचन सुधार नीति की प्रवृत्ति, भू राजनीतिक खलबल मैदानमा महिला नायक, सीमापार समृद्धि, मुख्यमन्त्रीका मुख्य मुद्दा र प्रधानमन्त्रीसँग परिसंवाद शीर्षकमा बहस हुने कान्तिपुर मिडिया ग्रुपले जनाएको छ। कन्क्लेभको ई कान्तिपुर र कान्तिपुर टिभीमा प्रत्यक्ष प्रसारण हुनेछ। त्यस्तै कान्तिपुर कन्क्लेभको वेबसाइट र सामाजिक सञ्जालबाट पनि कन्क्लेभका बहसको अपडेट लिन सकिनेछ।
राष्ट्रपति रामचन्द्र पौडेलले अजरबैजानको बाकु सहरमा जारी जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घीय संरचना महासन्धि पक्ष राष्ट्रको 29औं सम्मेलन कोप 29मा आज उच्चस्तरीय सत्र सञ्चालन गर्दै हुनुहुन्छ। राष्ट्रपति पौडेलले पर्वतीय क्षेत्रमा जलवायुजन्य हानि तथा नोक्सानीको सम्बोधन विषयक उच्चस्तरीय बैठक सञ्चालन गर्न लाग्नुभएको हो। सो क्रममा राष्ट्रपति पौडेलले नेपालका आफ्ना एजेन्डामाथि विश्व समुदायको ध्यानाकर्षण गराउने जनाइएको छ। यस्तै उच्चस्तरीय सत्रमा पौडेलले हिजो हिमालको सुरक्षा भनेको पृथ्वीको सुरक्षा हो भन्ने ख्याल गर्न विश्व समुदायलाई आह्वान पनि गर्नुभएको थियो। उहाँले नेपालको प्राकृतिक स्रोत साधनको उपयोगमा अनुशासन कायम राख्दै कार्बन उत्सर्जन न्यूनीकरणको महत्वाकांक्षी एनडिसी योजना कार्यान्वयन गरिरहेको बताउनु भएको थियो। आगामी मङ्सिर 7 गतेसम्म चल्ने सम्मेलनका लागि नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै राष्ट्रपति पौडेल गत आइतबार अजरबैजानको बाकुमा जानुभएको हो। राष्ट्रपति पौडेल यही कार्तिक 30 गते शुक्रबार स्वदेश फर्किनु हुने परराष्ट्र मन्त्रालयले जनाएको छ।
जुम्ला स्थित कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले पहिलो पटक आज दीक्षान्त समारोह आयोजना गर्दैछ। जनस्वास्थ्य, नर्सिङ र चिकित्सा शास्त्र विषयमा स्नातक र स्नातकोत्तर तहमा अध्ययन गरेका 58 जना विद्यार्थी आज दीक्षित हुने प्रतिष्ठानका उपकुलपति डाक्टर मंगल रावलले जानकारी दिनुभयो। प्रतिष्ठानका कुलपति एवं प्रधानमन्त्री केपी शर्मा ओलीले विद्यार्थीलाई दीक्षित गर्ने कार्यक्रम रहेको छ। यसअघि गत भदौ 23 गते तय गरिएको दीक्षान्त समारोह प्रधानमन्त्री ओली नआउने भएपछि स्थगित भएको थियो। समारोहमा कुलपति तथा प्रधानमन्त्री ओली, सहकुलपति स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल, चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर अञ्जनी कुमार झा, अमेरिका स्थित Harvard Medical College Center of Primary Care System स्ट्रेन्थेनिङका Christine मसिङ्गर पनि सहभागी हुने उपकुलपति डाक्टर रावलले जानकारी दिनुभयो। दीक्षान्त समारोह बिहान 11 बजे सुरु हुने उपकुलपति डाक्टर रावलको भनाइ छ। दीक्षान्त समारोह अघि प्रतिष्ठानको सभा बैठक बस्ने र दीक्षान्त समारोहपछि प्रधानमन्त्री ओलीले शैक्षिक भवनको उद्घाटन गर्ने कार्यक्रम रहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। पछिल्लो समय नेपालमा पर्यटकीय गन्तव्यहरूमा विकेन्द्रीकरण छ। विगतमा पोखरा लगायतका केही सीमित गन्तव्य रहेकोमा यति बेला आन्तरिक तथा बाहिर पर्यटकहरू नयाँ नयाँ गन्तव्यमा पुगेका छन्। यसै सन्दर्भमा हामीले पर्यटन बोर्डका निर्देशक मणिराज लामिछानेसँग तराईको पर्यटन सम्भाव्यता लगायत बारेमा संवाद गरेका छौँ।
जति केन्द्रीकरण हुन्छ पर्यटनको त्यति नै तपाईँको प्रवर्धन गर्न पनि सजिलो हुन्छ। नभए चाहिँ कस्तो भने अब हामी अन्तर्राष्ट्रिय बजारहरूमा प्रचार प्रसार प्रवर्धन गर्न जाँदा जहिले एउटै रुटिन खालको प्रडक्ट लिएर जाँदाखेरिमा चाहिँ कस्तो हुन्छ भने त्यहाँको मान्छेहरूलाई नि खासै यिनीहरूकोमा नयाँ चिज केही रहन्छ भन्ने खालको हुन्छ। तर हामीले अब विकेन्द्रीकरण भन्नुको अर्थ चाहिँ अब नयाँ नयाँ प्रडक्ट अरू अरू ठाउँमा पनि छ भन्ने खालको सोकेसिङ हो। त्यो भएर जतिखेर पनि हामी ट्राभल फेयरहरू, इन्टरनेसनल ट्राभल फेयरहरूमा भाग लिन्छौँ विभिन्न देशका, हामी सालमा करिब करिब 30 देखि 40 ठाउँमा चाहिँ हामी गएका हुन्छौँ। त्यसमा चाहिँ जहिले पनि यो साल चाहिँ तिमीहरूकोमा नयाँ के छ त भनेर सोधिरहन्छ टुर अपरेटरहरूले, त्यसै गरिकन अब नेपाल आउन चाहने पर्यटकहरूले। अनि त्यस्तो बेलामा चाहिँ हामीले विकेन्द्रीकृत भएका पर्यटकीय उपजहरूलाई त्यहाँ लगेर सोकेसिङ गर्दाखेरिमा चाहिँ एक त हाम्रो मार्केटिङ पनि अलिक बढी इफेक्टिभ हुन्छ अनि मान्छेहरूको पनि अलिक बढी चासो त्यस क्षेत्रमा बढ्छ, जसले गर्दा अल्टिमेटली टुरिस्टहरूको फ्लो चाहिँ त्यतातिर पनि जान थाल्छ।
नेपालका अझै कति सुन्दर गन्तव्यहरू छन्, ती क्षेत्रहरूको प्रचार नहुँदा ओझेलमा छन्। ती क्षेत्रहरूको प्रचार प्रसार चाहिँ किन नभएको होला?
हामीले प्रचार प्रसार गर्दाखेरिमा चाहिँ नि कसो भने यो टुरिज्म प्रडक्टहरू पनि डिमान्ड र सप्लाईमै कतिपय चिजहरू भर पर्ने हुन्छ। अब नेपालको यहाँलाई थाहा छ, अलि अगाडिसम्म काठमाडौँ भनौँ न त्यो पनि अन्तर्राष्ट्रिय विमानस्थलबाट मात्रै विदेशी पर्यटकहरू आइरहँदाखेरिमा कतिपय अवस्थामा चाहेर पनि नेपालका पूर्वी भाग अथवा नेपालका पश्चिम अथवा सुदूरपश्चिमका भागहरूमा पर्यटक पुर्याउन अलिकति असहज थियो। किन भन्दाखेरिमा हाम्रा डोमेस्टिक एयरफेयरहरू असाध्यै महँगो र हाम्रो रोड ट्रान्सपोर्टेसन पनि अलिकति त्यहाँसम्म जानलाई अलिक धेरै टाइम कन्ज्युमिङ हुने भयो हुँदाखेरिमा चाहिँ नि कतिपय पर्यटकहरू चाहेर पनि त्यस्तो ठाउँमा हामीले लैरहन सकेको अवस्था अलिक थिएन। भलै अब त्यही भनौँ न, मानिलिउँ कञ्चनजङ्घै जान्छु भनेर आउने प्यासनेट खालको पर्यटक त जसरी पनि पुग्ने, तर आम पर्यटकहरूलाई चाहिँ जति सहज हिसाबमा पुर्याउन सकिन्थ्यो त्यो सहजता अलि नभएको हुँदाखेरिमा चाहिँ नि कतिपय हाम्रा चाहिँ सुन्दर सुन्दर क्षेत्रहरू चाहिँ नि जति जुन हिसाबको एक्सपेक्टेसन हुन्छ पर्यटकहरू आउन् भनेर त्यस क्षेत्रमा त्यसरी जान नसकेको अवस्था हो। तर अलि बिस्तारै बिस्तारै चाहिँ त्यो चिरिँदैछ। अब अहिले चाहिँ हामीले अलि अगाडि यो बोर्डर टुरिज्म प्रमोसन भनिकन इन्डियाका मेजर मेजर सोर्स मार्केटमा चाहिँ इन्डियाबाट नेपालको बोर्डरसम्म आउने, प्रायः त्यो सुदूरपश्चिमको महेन्द्रनगर आसपास आइपुग्ने होस् अथवा चाहिँ तपाईँको धनगढीको आसपास आइपुग्ने हो, त्यसै गरिकन भनौँ न यता पूर्वसम्मको पनि नेपाल र भारतका सीमावर्ती एयरपोर्ट क्षेत्रमा त्यहाँबाट पर्यटक आउने र त्यहाँबाट चाहिँ बसबाट हाम्रो क्षेत्रमा लिएर आएर पूर्वी क्षेत्र, त्यसै गरी मध्य क्षेत्र, हाम्रो चाहिँ सुदूरपश्चिमको क्षेत्रहरू घुमाउने कार्यक्रम गरेको हुनाले चाहिँ नि अहिले अलिकति पहिलाको जस्तो स्थिति छैन। अहिले चाहिँ नि सबैतिर पूर्वदेखि पश्चिमसम्म एक किसिमको कम्तीमा भारतीय पर्यटकहरूको चहल पहल बढ्न थालेको छ।
हिमाल पहाड मात्र नभई पछिल्लो समय त तराई पनि पर्यटकीय मुख्य गन्तव्य भनेर चाहिँ विभिन्न अध्ययनहरूले पनि देखाइसकेको छ। यसको उचित प्रचार प्रसार नगर्नु र यसको अधिकतम सदुपयोग गर्न नसक्नु त हाम्रै कमजोरी जस्तो देखियो नि, होइन?
यसो छ, यो जस्तै यसपालि हामीले अलि अगाडि यो वर्ल्ड ट्राभल मार्केट WTM भन्ने लन्डनमा हुन्छ, त्यो कार्यक्रममा हाम्रो तराई क्षेत्रलाई नै बढी फोकस गरिकन हाम्रा प्रचार प्रसारका गतिविधिहरू हामीले अलिकति बढी हाइलाइट गरेर त्यसलाई केन्द्रित पनि गरेका छौँ। हामीले विगतदेखि नै जस्तै नेपाललाई भनौँ न ट्रेडिसनली चाहिँ यो एडभेन्चरस कन्ट्री, माउन्टेनको कन्ट्री मात्रै भनेर जुन आम रूपमा चिनिन्थ्यो स्पेसली वेस्टर्न बजारमा, अहिले पछिल्लो समयमा चाहिँ यो चितवनमा पनि राम्रा राम्रा राष्ट्रिय स्तरका कतिपय अन्तर्राष्ट्रिय स्तरका चाहिँ तपाईँका होटल रिजोर्ट्सहरू खोलेका, त्यसै गरिकन बर्दियातिरमा पनि त्यस्तै खालका होटल रिजोर्ट्सहरू खोलिरहँदाखेरिमा चाहिँ नि अहिले सरकारी तौरबाट त एक किसिमको प्रचार प्रसार भइ नै रहेछ, तर अन्तर्राष्ट्रिय हिसाबमा पनि अब इन्टरनेसनल चेन होटल रिजोर्ट्सहरू चाहिँ नि तराई क्षेत्रमा पनि अहिले उल्लेख्य रूपमा बिस्तारै बिस्तारै आइरहँदाखेरिमा अहिले इक्वली तराई क्षेत्र पनि पर्यटकीय हब रहेछ अथवा त्यो पनि पर्यटकीय हिसाबमा चाहिँ महत्त्वपूर्ण रहेछ भन्ने हिसाबमा अन्तर्राष्ट्रिय बजारमा सोकेसिङ भएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। आपूर्ति कम भएसँगै भारतमा गहुँको मूल्यले नयाँ कीर्तिमान बनाएको छ। भारत सरकारले तोकेको मूल्य प्रति मेट्रिक टन 22,750 भए पनि पछिल्लो समय प्रति मेट्रिक टन 30,000 रुपियाँसम्ममा कारोबार भइरहेको समाचार संस्था रोइटर्सले जनाएको छ। सो मूल्य वृद्धि पछिल्लो 14 महिना यताकै उच्च हो। सरकारी गोदाममा राखिएको गहुँ निकासीमा ढिलाइ भएका कारण पनि अचाक्ली मूल्य बढेको त्यहाँका उद्योगीहरूले बताएका छन्। भारतमा पछिल्लो समय तरकारीमा समेत मूल्य वृद्धि भएको छ। गहुँको नयाँ उत्पादन आगामी मार्चमा मात्र तयार हुने भएकाले सो समयसम्म मूल्य वृद्धि कायमै रहन सक्ने मुम्बईका व्यापारीको अनुमान छ। सरकारले गोदामबाट गहुँ निकासी गरेमा मूल्य घट्ने व्यापारीले जनाए पनि भण्डारणमा भने कमी रहेको रोइटर्सले उल्लेख गरेको छ। सरकारी गोदाममा 2 करोड 23 लाख टन गहुँ रहेको छ, जबकि 5 वर्ष अघि हालको समयमा 3 करोड 25 लाख टन गहुँको मौजदात थियो।
अब खेल प्रसङ्ग। आइसिसी अन्डर-19 महिला 2020 विश्वकप क्रिकेटको एसिया छनौट अन्तर्गतको आफ्नो अन्तिम खेलमा नेपालले आज आयोजक संयुक्त अरब इमिरेट्स युएईको सामना गर्दैछ। युएईको अजमान स्थित 7 डिस्ट्रिक्ट स्पोर्ट्स क्लबमा हुने नेपाल र घरेलु टोली बीचको खेल नेपाली समयअनुसार दिउँसो 3:15 बजे सुरु हुनेछ। नेपाल आजको खेलमा आयोजक युएईको चुनौती पछ्याउँदै जित निकाल्ने लक्ष्यमा हुनेछ। यसअघि शनिबार भएको युएईसँगको खेलमा नेपाल 13 रनले पराजित भएको थियो। युएईले दिएको 123 रनको लक्ष्य पछ्याएको नेपालले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 109 रन मात्र बनाएको थियो। नेपाललाई आज सोही हारको बदला लिने अवसर पनि छ। सन् 2025मा मलेसियामा हुने अन्डर-19 महिला टी20 विश्वकपमा स्थान बनाउनका लागि यो खेल महत्त्वपूर्ण छ। तर जारी प्रतियोगितामा अपराजित रहेको युएईलाई हराउन नेपाललाई सहज भने हुने छैन। आयोजक युएई अपराजित रहँदै 108 अङ्कका साथ शीर्ष स्थानमा रहेको छ। 5 खेलमा 4मा जित र 1मा हार बेहोरेको नेपाल भने 8 अङ्कका साथ दोस्रो स्थानमा रहेको छ। यसअघि हिजो भएको खेलमा कुवेतमाथि 165 रनको फराकिलो जितले नेपालको मनोबल उच्च बनाएको छ। कप्तान पूजा महतोले अभिजित 130 रनको ऐतिहासिक इनिङ्ससहित 5 विकेट लिएकी थिइन्। एसिया छनौटको पहिलो स्थानमा रहने टोलीले आगामी वर्ष हुने अन्डर-19 महिला टी20 विश्वकपमा स्थान बनाउनेछ।
हवस्, यिनै प्रसङ्गसहित बिहान 9 बजेको कान्तिपुर डायरी सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे कान्तिपुर फटाफट हुनेछ। अहिले सहकर्मी खिलनाथ र म रमेश बिदा हुन्छौँ। नमस्कार।